नेताज्यू नमस्कार।
नमस्कार नमस्कार। अनि बाबुलाई त चिन्न सकेन नि त मैले।
ल नेताज्यू, चुनावमा तपाईसँग त्यत्रो दिन प्रचार प्रसारमा सँगै हिँड्यो, यति छिटै बिर्सिनुभयो?
ए हो त नि है। के कति कामले आएको, म त भुसकै बिर्सेको नि।
नेताज्यू, म त बेरोजगार मान्छे, यसो सानोतिनो काहीँ जागिर लगाइदिनुहुन्छ कि भनेर आएको।
यो जागिर भन्ने कुरो नेपालमा साह्रै महँगो भइसक्यो हेर भाइ। बरु तिमी विदेश जाऊ, म तिमीलाई विदेश पठाउन सक्छु।
चुनावको समयमा जागिर लगाइदिन्छु भन्नुहुन्थ्यो, अहिले विदेश जा भन्नुहुन्छ।
त्यो त चुनावी भाषा हो नि भाइ, फेरबदल त भइहाल्छ नि।
राम्रो रोजगार पाइने हो भने जानै पर्ला हजुर।
तिमी आफ्नो तयारी गर, अब म सबै कुराको बन्दोबस्त मिलाइदिन्छु। कुरो बुझ्यौ? ल जाऊ अहिले तिमी।
हस् हजुर।
हस् ल। हेलो, को उद्यम पारखी हो? नमस्कार नमस्कार। मैले एकजना मान्छे पठाउँदैछु, त्यसलाई विदेश उडाउनु पर्यो अनि मेरो कमिसन मेरो खातामा जम्मा हुनु पर्यो, बुझ्नुभयो? के रे कोटा छैन रे? मैले उनीहरूलाई जागिर दिन्छु भनेर चुनावमा भोट माग्दै हिँडेको थिएँ, आश्वासन बाँडेको थिएँ। आज मैले जागिर दिएन भने उनीहरू त मेरो विरुद्धमा टायर बाल्छन्, आन्दोलन गर्छन्, भोलि जुलुस निकाल्छन्। बरु सम्भव छ भने उनीहरूलाई विदेशमा पठाऊ, नभए भारतमा पनि पठाऊ। त्यसो भयो भने म पनि ढुक्क अनि मेरो कमिसन पनि ढुक्क, बुझ्नुभयो त? साला चुनावमा बोलेका सबै कुरा पुर्याउनै पर्छ भन्ने छ र? ए लेकाली कान्छा, ए लेकाली कान्छा।
हजुर मालिक।
एक पेग बनाएर लिएर आइज त।
हस् ल्याएँ। मालिक ल्याएँ मालिक।
होइन आधै छ, के यो तैँले खाएर आइस क्या?
होइन मालिक, म त कहिले नै खाँदिनँ, रक्सी त पिउँदै पिउँदिनँ म।
ए मोरो आधै राखेको छ। ल अब लिएर राख अब।
हस् मालिक।
रक्सी त मालिकको मैले कहिल्यै खाइनँ, तर मालिकको रक्सीले मलाई सधैँ खाइरहन्छ।
तिर्नलाई काम गर्छु दिन रात, काम गर्छु दिन रात, बाबुआमालाई छोड्या छु तिम्रै साथ, हेर्दै बस्नु घरको ज्यालामा। कम नगर्नु प्यारी म आउन्जेल, बाबुआमा र बच्चाको ख्याल। काम गर्छु दिन रात, काम गर्छु दिन रात, बाबुआमालाई छोड्या छु तिम्रै साथ, हेर्दै बस्नु घरको ज्यालामा। कम नगर्नु प्यारी म आउन्जेल, बाबुआमा र बच्चाको ख्याल। कम नगर्नु प्यारी म आउन्जेल, बाबुआमा र बच्चाको ख्याल। बाबुआमा र छैन, कस्तो छ थाहा छैन, त्यही पिरले भोग्ने निन्द्रै छैन, हेर्दै बस्नु घरको झ्यालमा। कम गर्नु पियारी माउन्जेल बाउआमा र बच्चाको ख्याल। कस्तो छ थाहा छैन, कस्तो छ थाहा छैन, त्यही पिरले भोग्ने निन्द्रै छैन, हेर्दै बस्नु घरको झ्यालमा। कम गर्नु पियारी माउन्जेल बाउआमा र बच्चाको ख्याल।
अब पिर नमान्नुहोस्, जिउनु भइहाल्यो। सुख दुःख मिलेर बाँचौँला।
ठिकै छ, तिमी पनि पिर नगर। त्यहाँ पैसा कमाउन नसके पनि बाँचेर आइयो, यो नै सबैभन्दा ठुलो कुरो हो। भेटघाट भयो, सुख दुःख आपसमा बाँडेर खाउँला।
ए साइला, त विदेशबाट हिजो पुगिस अरे, मेरो पैसा त ल्याउलास् नि।
साहुजी, हामी तपाईँको पैसा तिरिहाल्छौँ नि। उहाँको हालत हेर्नु न, यस्तो छ, बल्ल तल्ल बाँचेर आउनुभएको छ। पिर नगर्नुहोस्।
के को पिर नगर्ने? मेरो साहु ब्याज सब अहिले तुरुन्त चाहिन्छ मलाई।
हेर साइला, तँलाई मैले विदेश पठाएकै हो, पैसा कमाउन सकिनस्, दुर्घटना भयो, तेरो बारेमा मैले हिजो सुने, साह्रै दुःख लाग्यो। तर के गर्छस्, पैसो लिएको छ साउको, तिर्नै पर्छ। हेर।
नेताजी हजुर नमस्कार। नमस्कार।
हो, नमस्कार सर, नमस्कार।
हेर्नुहोस् न, अब यस्तो घटना भएछ उहाँलाई, हिजो सुने, साह्रै दुःख लाग्यो।
हो।
अहिले यसो भेट गरौँ कि भनेर आएको, अनि यहाँहरू पनि भेट्न आउनु भएको हो कि?
भेट्न त भेट्नै हो, उहाँले 2 लाख रुपियाँ लग्नु भएको थियो, त्यो असुल गरौँ कि भनेर आएको।
साहुजी तपाईँ धैर्य गर्नुहोस्, गएको 2 महिनामै हात कट्यो, खुट्टा पनि टुट्यो। नेपाली साथीहरूको सहयोगमा बल्ल तल्ल 5 महिनापछि यहाँ पुगेको छौँ। तपाईँको पैसा तिरिहालौँला साहुजी।
त्यो त तेरो समस्या हो साइला, मलाई त पैसा चाहियो, पैसा। कसो नेताज्यू?
कुरो त ठिकै हो, पैसो त तिर्नै पर्छ साइला।
हेर्नुहोस् साहुजी, सबै कुरो पैसा मात्र होइन के, मान्छे भएर मान्छेको सहयोग गर्न सकेन भने त्यो मान्छे हुँदैन। त्यो समस्या तपाईँलाई पनि पर्न सक्छ, आज उसलाई पर्यो। यस बेला त हामी सबैले उहाँलाई सहयोग गर्ने हो। तपाईँको पैसा उहाँ दिइहाल्नुहुन्छ नि, चिन्ता नगर्नुहोस् न।
मैले त पहिले भनेको थिएँ नजानुस् भनेर, भनेको मान्नु भएन।
समयले मानिसलाई कहिले कहाँ पुगाउने हो कोही भन्न सक्दैन। त्यसैले सबैको समस्या एउटै समस्या हो। आँसु चाहे दुःखको होस् चाहे सुखको होस्, सबै मानिसको आँसुको परिभाषा एउटै हो। त्यसैले समयमा विवेक पुगेन भने दुःख पनि पाइँदो रहेछ।